नमस्कार, म कोरियनभाषा प्रशिक्षक एलएनटी। आजको यस अङ्कमा युपिएस टपिकका लागि नयाँ किताब च्याप्टर 19 को 요리 भन्ने पाठको 문화 정보 लिएर उपस्थित भइसकेको छु। यस 문화 정보 चाहिँ विगतको इतिहासलाई हेर्ने हो भने म्याक्सिमम परीक्षामा सोधिरहेको 정보 문화 अन्तर्गत पर्छ। त्यसैले तपाईँले अलि विशेष ध्यान दिएर यसलाई तयारी गर्नुहोला। च्यानलमा नयाँ हुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीले भिडियोलाई पुरा हेरेर लाभ उठाउनु होला र भिडियोको अन्तमा सल्लाह सुझाव र जिज्ञासा स्वरूप एउटा कमेन्ट भने अवश्य गर्नु होला है त। च्याप्टर 19 को 문화 정보 सेक्सनमा रहेको छ थुकबेलहान नाल मङ्नुन उम्सिक। थुकबेल हादा भनेको विशेष हुनु, थुकबेल हान भनेको विशेष हुने, नाल भनेको दिन, मङ्नुन भनेको खाइने, उम्सिक भनेको खाना, विशेष दिनमा खाइने खाना भनेर यसको अर्थ आउँछ। अब एउटा एउटा शब्दलाई ग्रामेटिकल अर्थसहित तपाईलाई सल्मिङ गर्छु है त। हाङ्गुक भनेको कोरिया, सारामदुरी मानिसहरू, कोरियन मानिसहरू, थुकबेलहान विशेष हुने, नारे भनेको दिनमा, मङ्नुन भनेको खाने, उम्सिगेनुन खानेकुरामा चाहिँ मुअसी के के के, इसुलकायो छन् त, के के छन् होला त, इत्ता भनेको हुनु हो नि त, छ अथवा हुनु भन्ने हुन्छ, इसुलकायो के के छन् होला त, के के पर्छन् होला त भनेको छ। अब फर्स्ट लाइनले के भन्यो भनेर यहाँबाट हेर्न सकिन्छ। कोरियालीहरूले, कोरियन मानिसहरूले विशेष दिनमा खाने खानामा के के पर्छन् त भनेर फर्स्ट लाइनले भनेको छ। अब दोस्रो लाइनलाई हेरौँ। मियगुगुन, मियगुक, यो मियक भनेको एक प्रकारको समुद्री साग अथवा लेउ हो के है, मियक भनेको। र यो लेउबाट बनेको झोल अथवा सुपलाई के भनिन्छ त? मियगुक भनिन्छ। मियगुक नुन, मियगुक नुन, मियगुक चाहिँ सेङ इलनाल जन्मदिनमा, मङ्नुन उम्सिक इन्दे खाइने खाना हो भने सोखोगिना गाईको मासु, मेल्छी, सिद्रा माछा, तुमुल आदिलाई नक्खो राखेर ओरे कुर्य लामो समयसम्म उमालेर मान्दुन बनाइने खुङमुरे झोलमा अथवा सुपमा फुल्लिन भिजाइएको, फुल्लिन भनेको भिजाइएको है, यो फुल्लिँदा भनेको भिजाउनु, फुल्लिन भनेको भिजाइएको, पानीमा भिजाइएकोलाई के भनिन्छ त? फुल्लिन भनिन्छ है, भिजाइएको। मियगुगुल, मियगुकलाई, मियगुक पनि डाइरेक्ट त्यो सुकेको हाल्ने होइन कि पानीमा भिजाइएर हाल्ने क्या, नक्खो राखेर, नत्ता भनेको पुट इन, भित्र राख्नु के, भित्र राखेर त्यही सँगै राखेर कुरिन उमालिएको फुक इम्निदा भनेको छ है त। मियगुक भनेको खासमा के रहेछ त भन्दा जन्मदिनमा खाइने खाना हो हैन। र कसरी निर्माण गरिन्छ, कसरी बनाइन्छ त त्यो झोल भन्दा गाईको मासु र सिद्रा माछालाई राखेर सँगै त्यो खुकमा राखेर ओरे कुरे लामो समयसम्म उमालेर बनाइएको झोलमा, त्यस्तो झोलमा फुल्लिन मियगुगुल भनेको पानीमा भिजाइएको मियगुकलाई राखेर कुरिन खुक इम्निदा उमालिएको खुक हो भनेको छ। ल अब दोस्रो प्याराग्राफले के भन्यो त, यहाँनिर समग्र व्याख्या चाहिँ के हुँदो रहेछ त, मियगुक भनेको जन्मदिनमा खाने खाना हो भने यो गाईको मासु वा सिद्रा माछा, मेल्छी सिद्रा माछा आदि हालेर लामो समयसम्म उमालेर बनाइएको सुप हो है, जसमा पानीमा भिजाइएको मियक राखेर पकाइन्छ भनेर भनेको छ। अब अर्को लाइनलाई पनि हेरिहालौँ। कुरेछ त्यसैले सेङइरे जन्मदिनमा मियगुगुल, मियगुकलाई, मियकको झोललाई मग्नुन खाने गसन कुरा नाआजुसिन, नात्ता भनेको जन्म दिने है, यो ना फाछिमा ह आएर ता आउँछ भने नात्ताले के हुन्छ, जन्म दिनु है। अब नाजुसिन भनेको जन्म दिने, अमनियुई आमाको उन्ह्य अनुग्रह, खिया खागो सम्झना गर्दै खाम्साहान्दानन धन्यवादी दिने, उइमिरुल अर्थलाई खाजिगो इसुम्निदा भनेको लिँदै आएको छ अथवा प्रकट गर्छ भन्ने अर्थ लाग्दछ। र यहाँबाट नेपालीमा यसको समग्र अर्थ चाहिँ के हुँदो रहेछ त भन्दा त्यसैले जन्मदिनमा मियगुक खाने परम्पराको अर्थ आफ्नी आमाले जन्माइदिनु भएको कृपालाई, यहाँ भएको भएछ भएको है, टाइपिङ मिस्टेक भयो, भएको कृपालाई सम्झनु र उहाँप्रति कृतज्ञता प्रकट गर्ने अर्थ बोकेको छ भनेर भनेको छ है त। बुझ्नुभयो त? र सेकेन्ड प्याराग्राफमा चाहिँ साम्गेथाङको बारेमा छ, यसलाई पनि स्पष्ट हुने गरी हेरौँ है त। साम्गेथाङ चाहिँ थपको तातो र सुफान भनेको आर्द्रता बढी भएको के ओसिलो भएको, यरुमजुङ गर्मी महिना मध्ये खाजाङ थौन सबैभन्दा गर्मी हुने, तातो हुने, हट हुने, फोङ्नारे गर्मी महिनामा सबैभन्दा बढी गर्मी हुने, 3 दिन जति गर्मी हुन्छ त्यसलाई फोङ्नाल भनिन्छ। फोङ्नारे मङ्नुन खाइने उम्सिक इम्निदा खाइने खाना हो भनेको छ है त। साम्गेथाङ चाहिँ अरिन थाके भनेको सानो खालको कुखुरामा के ठिक्कको कुखुरा सिँगै खाने हो नि त, धेरै ठुलो पनि खान सकिँदैन, ठिक्कको कमलो पनि हुन्छ, हड्डीसहित खान मिल्ने खालको हुन्छ क्या। अरिन थाके ठिक्कको तन्नेरी कुखुरामा इन्साम इना, इन्साम भनेको कोरियन एक प्रकारको जडीबुटी हो, जडीबुटी। छापसाल भनेको यो अनदीको चामल जस्तै के चामल, फाम भनेको कटुस, मानुलग्वा लसुन र खाच्छी जस्तै त्यस्तै त्यस्तै खङ्गाङे स्वास्थ्यमा छोउन राम्रो हुने, स्वास्थ्यमा लाभदायक हुने छेर्योरुल सामग्रीहरूलाई पकाउनका सामग्रीहरू, पाक्य सामग्रीहरू नखो राखेर, नत्ता भनेको भित्र राखेर, कुखुरो भित्रै सिँगै कुखुरो भित्र राखेर फुकुरिन राम्रोसँग उमालेर उम्सिक इम्निदा उमालेको के हो त खाना हो भनेको छ है त। यरुमे गर्मी महिनामा तामुल पसिना, ताम भनेको पसिना, शरीरबाट निस्किने पसिना, मानी हुर्य धेरै बहने भएर, धेरै बहेर खिउनी ताकत, हिम ताकत है, यो खिउन भनेको ताकत शक्ति शरीरमा अप्सुल्ते नहुँदाखेरि, शरीरमा ताकत नहुँदाखेरि साम्गेथाङलाई मगुमेन खायो भने से हिमी नयाँ ताकत, नयाँ ऊर्जा, नयाँ शक्ति नाम्निदा आउँछ भनेको छ है। यस्तो खालको अर्थ राख्छ साम्गेथाङले। अब नेपालीमा समग्र व्याख्या कसरी गरेको छ हेरौँ। साम्गेथाङ भनेको गर्मी र ओसिलो ग्रीष्म ऋतुमा सबैभन्दा गर्मी हुने दिन फोङनाल है, फोङनाल भनिन्छ। फोङनालमा खाने खाना हो। साम्गेथाङ चाहिँ सानो कुखुरालाई कुखुराभित्र इन्साम, चामल, कटुस, लसुन जस्ता स्वास्थ्यका लागि लाभदायक सामग्रीहरू राखेर राम्रोसँग उमालेर बनाइने खाना हो। गर्मीमा धेरै पसिना बगाएर शरीर कमजोर महसुस हुँदा साम्गेथाङ खाएमा नयाँ ऊर्जा प्राप्त हुन्छ। साम्गेथाङ खानेकुराले यस्तो महत्त्वपूर्ण अर्थ राखेको छ जुन चाहिँ गर्मी महिनामा खाइन्छ, विशेष याद गर्नु होला है त। प्याराग्राफमा छ तक्कुकको बारेमा। तक्कुक यसलाई पनि ध्यान दिएर हेर्नु होला। तक्कुक नुन, तक्कुक चाहिँ सलनालको दिनमा, सलनाल भनेको कोरियनहरूको नयाँ वर्ष, चन्द्रपात्रो क्यालेन्डर अनुसारको नयाँ वर्षलाई के भन्छ त सल्लाल भनिन्छ है। यसको प्रोनाउन्सिएसन सलनाल सलनाल भने पनि यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ सल्लाल हुन्छ है। सल्लाल आच्छिमे, सल्लालको बिहान वन खाजोगी सम्पूर्ण परिवारहरू थुल्य आन्ता वरपर बसेर, यस्तो डाइनिङ टेबलको वरपर बसेर, वरपर बसेर भनेको थोल्य आन्ता गोलो बनाएर बसेर भनेको मग्नुन खाइने उम्सिक इम्निदा खाना हो। तक्कुगुन, तक्कुक चाहिँ सोखोगी गाईको मासु, मेल्ची छिद्रा माछा, भुरा माछाहरू आदिलाई नखो राखेर ओरे कुर्य लामो समयसम्म उमालेर मान्देन बनाइने खुङमुरे झोलमा झोलमा है। हिन्तगुल सेतो खालको तक, तक पनि खैरो खालका, सेतो खालका, विभिन्न खालका तकहरू हुन्छन्, जसमध्ये यो तक्कुक बनाउँदाखेरि चाहिँ सेतो खालको तक नक्खो राखेर, सेतो खालको तक राखेर कुरिन थाउमे उमालिसकेपछि खेरान छिदानिना, खेरान भनेको अन्डा, छिदान भनेको यो अन्डालाई विशेष आकारमा दिने सजावट हो क्या। अन्डाको पहेँलो भागलाई छुट्टै, सेतो भागलाई छुट्टै फ्राई गरेर एउटा विशेष सजावट प्रदान गरिन्छ। त्यो अहिले तपाईँलाई चित्रमा पनि म देखाउँला। खेरान छिदान इना, खेरान छिदान माथिको चित्रमा देख्न सक्नुहुन्छ। यो ठ्याक्क तपाईँलाई शब्दले सल्मेङ गर्नुभन्दा पनि चित्र हेर्नुभयो भने स्पष्ट हुन्छ। खिम र खिम भनेको एक प्रकारको समुद्री सागबाट बनाइएको यस्तो खालको, यस्तो सिट खालको के, यस्तो सिट खालको पत्र खालको एउटा खानेकुरालाई के भनिन्छ? खिम भनिन्छ। फा प्याज, ओल्य राखेर, त्यसमा राखेर के, मग्नुन खाइने, उम्सिक इम्निदा खाइने खानेकुरा हो। हाङ्गुक सारामधुरुन कोरियन मानिसहरू चाहिँ तक्कुकुल तक्को सुपलाई मगुमेन्स खाँदै सेहेउई नयाँ वर्षको, सेहे भनेको नयाँ वर्ष, सेहेउई भनेको नयाँ वर्षको सिजागुल सुरुवातलाई, आरम्भलाई खिनेम हाम्य सम्झना गर्दै सरो, सरो भनेको एक अर्का, सरो तक्तामुल आशीर्वादलाई, शुभ आशीर्वादलाई छुगो फात्सुम्निदा दिने र लिने गर्दछन् भनेको साटासाट गर्दछन् भनेको छ। र यसको समग्र नेपाली अर्थ चाहिँ के हुन्छ त हेरौँ। थक्कुक भनेको सलनालको बिहानमा पुरै परिवार वरपर बसेर खाने खाना हो। तक्कुक गाईको मासु, सुकुटी माछा, मेल्छी आदि राखेर लामो समयसम्म उमालेर बनाइएको सुप हो, जसमा सेतो तक हालेर पकाइन्छ। त्यसपछि अन्डाको परिकार खेरान, छिदान र सुकुटी, समुद्री साग, खिम, हरियो प्याज आदि माथिबाट राखेर खान्छन् हैन। कोरियालीहरूले, कोरियन मानिसहरूले तक्कुक खाँदै नयाँ वर्षको सुरुवातको उत्सव मनाउँछन् र एक अर्कामा शुभकामना साटासाट गर्छन् भनेको छ थर्ड प्याराग्राफले। यो तक्कुक पनि सल्लाहको लागि स्पेसल खाइने फुड हो, विशेष ध्यान दिनु होला। अर्को भिडियोमा च्याप्टर 20 को 정보 문화 해달 엽को साथमा उपस्थित हुनेछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरेर जति सक्दो सेयर गरिदिनु होला र भिडियोमा केही कमी कमजोरी छ भने प्लिज तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, यस्तो भएको भए हुन्थ्यो सर भनेर अनिवार्य रूपमा सुझाव प्रस्तुत गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको भए च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र कोरियन भाषाको राम्रोसँग तयारी गर्नुहोस्, मेहनतका साथ तयारी गर्नुहोस्, सफलता अवश्य मिल्नेछ। Bye bye.